यो क्रिकेट रङ्गशाला काठमाडौँबाट नजिकैको सहर हेटौँडाको हो। यो भव्य रङ्गशालाले धेरै क्रिकेट पारखीलाई रोमाञ्चित बनाउन सक्छ। बागमती प्रदेशको राजधानीमा बनेको गौरीटार क्रिकेट रङ्गशाला पछिल्लो वर्ष बनेको नयाँ क्रिकेट पूर्वाधार हो। हेटौँडा उपमहानगरपालिका 6 गौरीटारमा बनिरहेको यो रङ्गशालाको मुख्य पूर्वाधार निर्माण सकिने लागेको छ। नियमित खेल खेलाउनुभन्दा अगाडि अन्तिम चरणका केही पूर्वाधार राख्ने काम बाँकी रहेको बागमती प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक लामा बताउँछन्। खेलाडीको पेभिलियन र स्कोरबोर्ड राखेपछि मैदानको पहिलो चरणको निर्माण सकिने उनको भनाइ छ। बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालयको 11 करोड लगानीमा यो रङ्गशाला निर्माण भएको हो। 2064 सालदेखि नै यहाँ सङ्घीय सरकारले केन्द्रीय खेलकुद प्रतिष्ठान बनाउन सुरु गरेको थियो, तर त्यो योजना बजेट अभावले बीचमै अलपत्र पर्यो। तर बागमती प्रदेश सरकार बनेपछि यो परियोजना प्रदेशको गौरवको योजनाका रूपमा अगाडि बढ्यो। यहाँ फुटबल मैदान तयार भइसकेको छ। अब क्रिकेट मैदान पनि अन्तिम चरणमा पुगेको छ। क्रिकेट रङ्गशालामा मुख्य पिच निर्माण भइसकेको छ। मैदान पनि तयार छ। तारबारको काम पनि सकिएको छ। मैदानको एक भागतर्फ प्याराफिट सहितको भवन बनिसकेको छ। भवनभित्र शौचालय, खेलाडी कक्ष, चेन्जिङ रुम लगायतका पूर्वाधार पनि बनेका छन्। यो क्रिकेट मैदानमा प्याराफिटमा बसेर 450 जना दर्शकले खेल हेर्न सक्छन्। वरपर बसेर खेल हेर्न सक्ने गरी व्यवस्था मिलाउने तयारी छ। मैदानको वरपर रुख बिरुवा रोपेर हरियाली बनाइएको छ। मैदानलाई व्यवस्थित गर्ने काम पनि भइसकेको छ। यो मैदानमा आगामी सिजनमा नियमित क्रिकेट खेल्न मिल्ने बनाउने मकवानपुर क्रिकेट सङ्घका सचिव विनोद कुमार बानिया बताउँछन्। यो रङ्गशालामा भविष्यमा स्थानीय, प्रदेश स्तरीय र राष्ट्रिय प्रतियोगिता गर्न समेत सकिने उनको भनाइ छ। बानियाका अनुसार मैदान चलाउन रोलर, पिच कभर र 30 यार्ड ग्राउन्ड कभर लगायतका मैदानका लागि आवश्यक पूर्वाधारहरू चाहिन्छ। यस्तै पर्याप्त सङ्ख्यामा पिच क्युरेटर र ग्राउन्ड स्टाफ पनि राखेमा मैदानको नियमित रेखदेख र मर्मत सम्भार हुने क्रिकेट सङ्घको भनाइ छ। अहिले मकवानपुरमा क्रिकेट खेल व्यस्त सहरको बीचमा पर्ने हुप्रा चौरमा हुने गरेको छ। रङ्गशाला तयार भएपछि मकवानपुरका क्रिकेटरहरूले गौरीटारमै नियमित अभ्यास गर्न पाउनेछन्। नियमित प्रतियोगिताहरू पनि खेल्न पाउनेछन्। अनि यो रङ्गशाला भविष्यमा वरपर प्याराफिट विस्तार गर्न सक्ने सम्भावना सहित बनेको छ। भविष्यमा अन्तर्राष्ट्रिय रङ्गशालाका रूपमा समेत यसलाई विकास गर्न सक्ने अवसर छ। गौरीटारमा क्रिकेट एकाडेमी समेत चलाउन सकिने गरी यहाँ पूर्वाधार विकास गरिँदैछ। काठमाडौँबाट 5 घण्टाको सडक मार्गको यात्रापछि यो रङ्गशाला पुगिन्छ। भविष्यमा काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणपछि यो दूरी अझै घट्नेछ। त्यसैले यो रङ्गशाला भविष्यमा क्रिकेट पूर्वाधारका हिसाबले निकै महत्त्वपूर्ण साबित हुन सक्छ। तपाईँलाई कस्तो लाग्यो यो हेटौँडाको नयाँ क्रिकेट स्टेडियम?